सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने विरुद्ध अनुसन्धान भइरहेका बेला रास्वपाले गरेको आन्दोलनले अदालतको अवहेलना भएको दावी गर्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्चमा मुद्दा दर्ता गरेका हुन्। अनुसन्धान चलिरहेका बेला अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्ने, न्याय प्रक्रियामा अवरोध गर्न खोजेको आरोप लगाइएको रिट मङ्सिर 3 गते पेशी तोकिएको छ। कार्तिक 14 गते सर्वोच्च प्रशासनले उक्त निवेदन दरपिट गरेको थियो। सह रजिस्ट्रार अच्युत कुइकेलले दरपिट गरेपछि त्यस विरुद्ध अधिवक्ता भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको इजलासले दरपिट बदर गरेसँगै मुद्दा दर्ता भएको हो। अवहेलना निवेदनमा विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी समेतले न्याय निरूपण प्रक्रियाको उपहास गरी सभा गर्ने, न्यायपालिकाबारे तथ्यहीन र आधारहीन कुरा जनतामा फैलाउने लगायतका कार्य गरी स्वतन्त्र न्यायपालिकामाथि जनमानसमा भ्रम सिर्जना गर्ने काम गरेको दावी गरिएको छ।